जनप्रतिनिधि मेयर साहबको जुन एउटा यो खालको भूमिकाले पनि चाहिँ श्रमदाताहरू उत्साहित हुने। र
अब 80% को हाराहारीमा चाहिँ आइपुग्यो हामी।
अब कति छ यहाँबाट अन्दाजी हेर्दा माथि प्रेम सर?
अब 80 मिटरै जति छ जस्तो लाग्छ।
मात्रै चिया बिस्कुटको श्रमदाताहरूलाई व्यवस्था गरेको छ। यता लिएर जाँदैछु है।
नेपालीको बानी नै हो क्या, चिया खायो भनेर सोध्छ नि त बिहानै, हामी पनि चिया दिउँ भनेर भन्ने चिया होइन क्या।
हजुर
त्यही पनि अहिलेको यो घडीमा होइन, हामी यसो तातिएर लागिरहेको छौँ, तपाईँहरू जति तातिनु भएको छ हामी त्यति नै तातिएको छौँ क्या।
हजुर हजुर
भनेपछि यसको रिजल्ट त पोजिटिभै आउँछ भन्ने त हामीलाई उयो छ क्या, विश्वास छ।
यहाँलाई
खुसी लाग्छ है, उहाँ प्रत्यक्ष सामेल भएर काम गर्नुहुन्छ क्या, धुलो मुलो भएर। त्यो देख्दा चाहिँ हामी पनि गरौँ गरौँ लाग्छ क्या होइन।
हजुर
अनि कति सकेको काम त गर्नै पर्छ जस्तो लाग्छ कि है।
यो बिहान बिहान तपाईँको उहाँ पल्टनमा पिटी खेले जस्तो लाग्छ क्या।
है
बिहानै उठ्यो, त्यहाँबाट त्यहाँको एउटा कमान्डर हुन्छ, कम्पनी सार्जन मेजर, सब कम्पनीलाई भेला गरेर एक लाइनमा राखेर त्यहाँबाट उहाँहरूले चाहिँ कुदाउनुहुन्छ है।
हजुर हजुर हजुर
1-2 घन्टा कुदाएर अनि त्यो बिआइपी भन्छ क्या, परेड। ए त अहिलेको हाम्रो वडाध्यक्ष त उहाँ त एकदमै हामीले त सम्मान गर्छौँ। उहाँले अस्ति त्यो चाबी उपमेयरले रोकिदिनु भएको पनि उहाँहरूले ल्याउनु भयो, अनि हामी खुसी भयौँ, लु मैले चाबी ल्याएको छु भनेर देखाउनु भयो।
है।
उहाँ एकदमै अहिले उहाँ त यस्तो
धरान 10 को अध्यक्ष
धरान देशको अब विवेक राई उहाँलाई चाहिँ हाम्रो सल्युट छ।
सल्युट।
किनभने यहाँ अब उहाँ अफिस टाइम सकेर या कहिलेकाहीँ अफिसकै टाइम हुँदा पनि आउनुहुन्छ, निरीक्षण गर्नुहुन्छ, अनि हामीलाई हौसला पर्छ त्यस्तो।
हजुर
अहिले उहाँ एकदम यस्तो सकारात्मक हो।
हिजो प्रतिवाद गर्नुभएको तपाईँ नै एकजना मान्छे
एउटा अब दुई तिनजनामा म पनि होला,
है।
तर जे
आज तपाईँ नै फेरि उहाँको प्रशंसा गर्नुहुन्छ, उहाँको कामले
है कहाँ होइन, हामीले खोजेको जनताले खोजेको जनप्रतिनिधि त्यस्तै हो, त्यस्तो हुनुपर्छ क्या एकदम एकदम।
त्यस्तो हुनुपर्छ होइन। ओहो,
अब पहिलादेखि सुरुदेखि त वडाध्यक्ष त 4 नम्बरको धनबहादुर राई हुनुहुन्थ्यो, तर अहिले पनि उहाँ निरन्तर यहाँ पनि खटिनुहुन्छ, गोर्खा चौतारा पनि आउनुहुन्छ है।
अहिले पनि हुनुहुन्छ उहाँ त होइन? हजुर
हामीले चाहेको जनप्रतिनिधि त्यस्तो हुनुपर्छ क्या। सबै त्यस्तो भइदिएको भए त यो देश त तपाईँ पहिल्यै नै यो कहाँ विकास भएर कहाँ हामी त बाहिर रोजगारीको लागि बाहिर जानै पर्दैन थियो नि।
पर्दैन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतातिर हरियाली मकैबारी केराघारी छ, तर म तपाईँलाई एकदम प्यानिङ गरेर देखाउँछु। यो माथिको देखिने गाडी राखेको ठाउँ चतरा लाइन र नजिकै छ अब यो नारायण पथको ट्रेन जोडिनका लागि। र आज नारायण पथको ट्रेनमा एका बिहानै काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। यसरी काम भइरहेको छ है दर्शक महानुभाव, हेर्नुहोस् है। अब अलिकति बाँकी छ, यो अलिकतिलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले भन्ने कुरा पनि म जानकारी दिन्छु। बिहानै श्रमदाताहरू यसरी जुटिरहनु भएको छ। हिजो निकै पानी पर्यो, राति पनि पानी पर्यो, यसले केही असर गर्यो गरेन भन्ने कुरा पनि म यहाँलाई देखाउनेछु। अहिलेको यो पछिल्लो अवस्था साँच्चै गजबको ड्रेन बन्दैछ अहिले। अब यो ड्रेनको पछिल्लो अवस्था हाम्रो प्रेमजी बिहान मैले 6 बजे फोन गर्दा 6 बजे तयार हुँदै गरेको देखेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो। हाम्रो उपभोक्ता समिति अध्यक्ष रामदाई नमस्कार, गुड मर्निङ। Good morning. उपभोक्ता समितिको अध्यक्ष चाहिँ हुनुहुन्छ, उहाँ पनि अत्यन्त तीव्र गतिमै लागिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ। यहाँनिर चाहिँ अलिकति यसो केही पानी चाहिँ पस्यो जस्तो छ, तर पनि त्यस्तो छैन। र दत्त मामा पनि बोकिरहनु भएको छ यहाँ धमाधम। यसरी काम भइरहेको छ। यहाँसम्म हिजो भएको थियो भने अब सेटिङ धमाधम हिजो लगाएको खोलिँदैछ। यसरी यो सेटिङ हिजोको आज यसरी खोलिँदैछ। अब निकै थोरै मात्रै छ बाँकी है।
यतापट्टिको धागो निकालिएन छ नि त।
Prem sir good morning. अब एटलास पो रहेछ त होइन।
हजुर, अब 80% को हाराहारीमा चाहिँ आइपुग्यो हामी।
अब कति छ यहाँबाट अन्दाजी हेर्दा माथि प्रेम सर?
अब 80 मिटरै जति छ जस्तो लाग्छ हेर्दाखेरि।
मात्रै यति त झन्डै मान्छे जुट्यो भने त एकै दिनमा बजाइने हो।
मान्छे जोड्छ, तर होइन यति धेरै खन्नु हुँदैन, किनभने पानी परिगयो भने फेरि भत्किने सम्भावना हुन्छ।
हजुर, आज चाहिँ कति हुन्छ?
50-50 गर्नु 40 आज 40 मिटर हुन्छ, आज योभन्दा माथि 40 जान्छ।
आज थप 40 मिटर भनेपछि भोलि त लगभग हजुर
तर यो सेटिङमा जान्छ 40। अब
भोलि ढलाइ हुन्छ।
भोलि चाहिँ ढलाई, अनि फेरि पर्सि सेटिङ हुन्छ, नि पर्सि ढलाई।
कति छिटो अगाडि बढ्यो,
ओइ होइ के छ है?
छिटो छिटो भइरहेछ होइन के अरे प्रेमजी? अब
काम त जस
तपाईँ यसरी यो गरिरहँदा उपभोक्ता समिति अथवा टोलवासी जुटेको सायद सबैभन्दा धेरै यहीँ होला होइन अहिले?
टोलवासी धेरै जुट्नु भएको छ होइन।
उपभोक्ता समिति अध्यक्षज्यू बिहानदेखि खट्नुहुन्छ होइन?
अरू अब जस्तै अब बजेटको र श्रमदानको काममा त तल यो साकेला मार्ग रिसोर्ट लाइनमा पनि धेरै सहयोग गर्नुभएको थियो, तर त्यहाँ जस्तै त्यहाँभन्दा नि बढी यहाँ चाहिँ अब बिहान खाजा खाना, बेलुका पनि छुट्ने बेलामा चिसो खाजा, अनि यत्तिकै अब श्रमदान पनि गरिराख्नु भएको छ।
हजुर, अचम्मै है।
उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो अघि राति र हिजो बेलुका परेको पानीले केही उयो गर्यो प्रेम सर?
हामीलाई केही पनि गरेन, हामीले सुरक्षित तरिकाले काम गरेको थियौँ, केही पनि गरेन हामीले।
है ल, thank you Prem हुनुहुन्थ्यो।
हजुर।
प्रेम श्रेष्ठ अत्यन्त सक्रिय भएर यो अभियानमा नेतृत्व गरिरहने व्यक्तित्व हुनुहुन्छ र अहिले यतातिर देखिरहनु भएको छ। यहाँ तपाईँको हेर्दा हेर्दै यता तर यो कस्तो दामी बन्यो भन्ने कुरा त तपाईँले देखिहाल्नुहुन्छ यहाँ होइन। जुन यहाँनिर अहिले यता बिहान यसरी श्रमदाताहरू जुटेर चाहिँ काम गर्नुहुन्छ र यति मात्रै नभएर यहाँनिर जुन यो एउटा अभियान हो, यो अभियानले निकै गजबको सार्थकता पाइरहेको छ। मैले आज यहाँ हाम्रो देवराज रुम्दाली काकालाई पनि देखिरहेको छु, सेटिङ खोल्नै आइपुग्नु भएको छ है। काका नमस्कार। हजुर नमस्कार। एउटा धरानवासीको श्रम अभियान र श्रमदानबाट यसरी। दिनेश दाजु नमस्कार। बिहानै यसरी लागिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ यहाँनिर स्थानीय टोलवासी टिएलओले चाहिँ चिया बिस्कुटको श्रमदातालाई व्यवस्था गरेको छ। यता लिएर जाँदैछु है, खटिरहनु भएको छ। दिदी नमस्कार है, आज बिहानै चिया बिस्कुटको व्यवस्था टिएलओबाट
हेलो नमस्ते भाइ। हजुर, हिजो पनि थियो, हिजो आउनु भएन?
हिजो हरेक बिहान।
अब नेपालीको बानी नै हो क्या, चिया खायो भनेर सोध्छ नि त बिहानै, हामी पनि चिया दिउँ भनेर भन्नु, चिया बिस्कुट खुवाउनुहोस् भनेर।
हजुर दिदी, कस्तो बन्यो समग्रमा यहाँसम्म आउँदाखेरि? हिजो कस्तो हुँदै थियो है?
हिजो घाम पानीले पनि छेकेन होइन, रमाइलो भयो, काम पनि गरियो, दरै भइरहेछ है, काम पनि हेर्दा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, राम्रै काम भइरहेछ, सन्तुष्ट हुनु न।
जस्तै एउटा यो ठाउँमा यसरी काम बन्छ भन्ने सोचिएन, बिचमा हुन्छ होला भन्ने आशा गरेको झनै ब्रेक भयो होइन?
तर हामी निराशा चाहिँ छैनौँ क्या, त्यो हरेक कुरालाई हामी आशावादी हुनुपर्छ क्या, नहुने कुरै छैन क्या होइन, इम्पोसिबल त कुरै छैन क्या।
हजुर
त्यही पनि अहिलेको यो घडीमा होइन हामी यसो तातिएर लागिरहेको छौँ, तपाईँहरू जति तातिनु भएको छ हामी त्यति नै तातिएको छौँ क्या।
हजुर हजुर।
भनेपछि यसको रिजल्ट त पोजिटिभै आउँछ भन्ने त हामीलाई उयो छ क्या, विश्वास छ।
नारायण पथमा उर्लिए श्रमदाता होइन दिदी?
उर्लिए श्रमदाता, हामी स्थानीयवासी पनि उत्तिकै उर्लिएका छौँ, उर्लिनु पऱ्यो नि त होइन आफ्नो ठाउँमा।
निस्किनु भयो। हजुर हजुर। जस्तै यो एउटा नारायण टोलवासी नारायण पथवासीलाई चाहिँ अब कतिको विश्वास छ दिदी श्रमदानले चाहिँ साँच्चै विकास हुन्छ भन्नेमा?
यहाँनिर म मात्रै होइन, सबैजनाले होइन यस्तो खालको काम हामीले भन्नु, मैले त देखेको थिएँ होइन, उहाँहरूले पहिलोचोटि देख्यौँ होइन, फेस गऱ्यौँ, जुन कुरा रियालिटी देखेर उहाँहरू सबैजना खुसी हुनुहुन्छ क्या।
हजुर,
कतिजनाले होइन यहाँदेखि यहाँसम्म आउँदा कति उहाँहरूले दान गर्नुभयो, पैसा, खाना होइन, खाजाहरू कति दान गर्नुभएको छ।
पैसा दान गर्नुभयो। हजुर
मेरै साथीहरू पनि अर्को टोलबाट आएर होइन खानाहरू चामलहरू लिएर आउनु भएको छ होइन।
हजुर,
भनेपछि उहाँहरू पनि एकदमै इम्प्रेसिभ हुनुहुन्छ क्या, राम्रो काममा किन हामी पनि सहयोग नगर्ने भनेर।
हो,
मेरो साथीहरूदेखि लिएर होइन विदेशमा हुने भनौँ न यहाँको जस्तो यो हिजो यहाँ घरको काका काकीले हिजो 50,000 पठाइदिनु भयो क्या।
स्थानीयवासीहरू हुनुहुन्छ। हजुर हजुर हजुर, हो हो हो,
त्यो त मन पराएर हो नि त, मनैदेखि मन पराएर उहाँहरूले पैसा पठाइदिनुहुन्छ, खाना पठाइदिनुहुन्छ होइन। हिजो अस्ति कहिले समला सिस्टरले लुङ्गी बोकेर हिँडिदिन्थ्यो क्या, कहाँबाट पठाइदिनु भएको, यहाँ आमाहरू हुनुहुन्छ, उहाँ आमाहरूलाई चाहिँ काम गर्न आएको देखेर उहाँहरूलाई भनौँ न त्यो माया लागेर उहाँहरूले चाहिँ लुङ्गीहरू पनि पठाइदिनु भएको रहेछ क्या।
ओहो, हजुर हजुर,
कस्तो खुसी लाग्यो क्या है।
ओहो है,
उहाँहरू त्यस तपाईँहरू जस्तो मिडियाको उसले गर्दा उहाँहरूले देख्नुभयो नि त, उहाँहरूको दुःख देख्नुभयो, काम देख्नुभयो होइन।
हजुर।
जुन काम चाहिँ यहाँ हामीले भनौँ न यहाँ प्रत्यक्ष रूपमा रिजल्ट आइरहेछ नि त, त्योहरूबाट इम्प्रेस भएर उहाँहरूले गर्ने सहयोग गरिराख्नु भएको छ।
कति वर्षदेखिको एउटा पीडा थियो है यो पानी नारायण पथमा नारायणी बग्थ्यो है बर्खामा,
यो चाहिँ म यति वर्ष चाहिँ भन्दिनँ, हामी आएको चाहिँ 58 सालमा हो, बाढी त आइ नै रहेको थियो, जहिले यस्तै हो, प्रत्येक वर्ष टालटुल हुन्छ, फेरि ऊ बाढी आउँछ, धुलो पार्छ, फेरि है खाल्टाखुल्टो भइहाल्छ होइन।
यस्तै थियो बाटो नै त्यस्तो बनाइदिने होइन।
बनाइदिने टालटुल चाहिँ फेरि प्रत्येक वर्ष हुन्छ है, किनकि खाल्टाखुल्टी भएपछि त साधनहरू भनौँ न यता हिँड्न नै गाह्रो हुन्छ नि त, त्यही भएर वडाबाट टालटुल चाहिँ हुन्थ्यो क्या।
तर यो हजुर
त्यही टालटुलले काम चलाइरहेको थियौँ होइन। अब यसपालि बाटो पनि छिट्टै बनोस् भन्ने कामना छ है।
हजुर
त्यही हो, अब ड्रेन त बनिसकेन भन्दा हुन्छ होइन, अब थोरै बाँकी छ है, ठिकै छ। अब बाटो पनि हाम्रो चट्ट एउटा इक्जाम्पल बाटो बनोस् भन्ने कामना छ।
हजुर, अब एक प्रकारले टिएलओ अध्यक्षज्यू हुनुहुन्छ तपाईँ होइन, जुन हिजो अलिकति कतै कतै पो समस्या पो हुन्छ कि भन्ने पनि थियो होइन, तर आज चाहिँ अन्ततगत अत्यन्त राम्रो काम भइरहेको छ।
हजुर हजुर।
टोलवासीहरूको साथ सहयोग त्यस्तै छ, तपाईँले भनिहाल्नुभयो त्यो हिसाबमा डोनेसन गरिरहनु भएको छ, तपाईँ टिएलओहरूले पनि आफै चाहिँ रकम सङ्कलन गर्नुभएको छ। यो एउटा चाहिँ काम देखेर, श्रमदाताको काम देखेर पनि हो नि एक्साइटेड हुनुभयो होइन?
हो, हजुर हजुर। उहाँहरूको कामप्रतिको लगाव हेर्नु न, बिहानै 6 बजे आउनुहुन्छ कोही होइन, अनि 6 बजे आउनेले त हामी खाजा दिनुपर्छ भनेर त्यो खाजाको व्यवस्था पनि गरिरहेको छु होइन।
हजुर हजुर हजुर, र हजुर सम्पूर्ण
अब उहाँहरूको भनौँ न कामको रेस्पेक्ट गरेर अब हामीले भनौँ न जे जति गरेका छौँ त्यो अब हामीले उहाँहरूलाई दिनैपर्छ क्या त्यो चाहिँ।
अहिले मेयर साहब यहाँभित्र हुनुहुन्छ होला सायद। धरानमा एउटा अनौठो मेयर पाइएछ है,
हजुर हो नि,
कस्तो लाग्छ यहाँलाई?
खुसी लाग्छ है, उहाँ प्रत्यक्ष सामेल भएर काम गर्नुहुन्छ क्या, धुलो मुलो भएर। त्यो देख्दा चाहिँ हामी पनि गरौँ गरौँ लाग्छ क्या होइन।
हजुर,
अनि कति सकेको काम त गर्नै पर्छ जस्तो लाग्छ कि है।
मेयरको जुन खालको सक्रियतालाई पनि एउटा जनतालाई ऊर्जा मिल्दो रहेछ है होइन?
हो नि। अनि मेन व्यक्ति नै आएर काम गरेपछि हामी चाहिँ के के हेरेर बस्ने, हामी पनि लाग्नुपर्छ भन्ने हुन्छ नि त होइन।
हजुर
जे होस् उहाँलाई हेरेर पनि हामी इन्सपायर हुन्छ।
हजुर, अन्तिममा सम्पूर्ण नारायण पथवासीको तर्फबाट देश विदेशबाट यो ठाउँलाई हेरेर चासो लिइरहनु भएको छ, चिन्ता जाहेर गरिरहनु भएको छ, डोनेसन गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ टिएलओको अध्यक्षको तर्फबाट?
हजुर उहाँहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरू मनकारी दाताहरूलाई हाम्रो टोलको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवादहरू होइन। यस्तो राम्रो काममा उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोग खेर जाने छैन होइन। एउटा राम्रो कामको एउटा राम्रो उद्देश्यको लागि उहाँहरूले दिनुभएको सहयोगलाई होइन सही सदुपयोग गरिरहेछ होइन। त्यसको उयो नै नगर्नु होला भनौँ न, चिन्ता नगर्नु होला होइन। तपाईँ आफ्नो भनौँ न काममा ढुक्क भएर लाग्नुहोस्। हामी यहाँको भनौँ न एउटा यो हाम्रो जिम्मेवार व्यक्ति भएर उहाँहरूको पैसाको सदुपयोग गरेर हामीले धरानलाई मात्रै होइन देशलाई पनि बनाउन होइन एउटा अठोट लिएर अगाडि बढ्नुपर्छ र हाम्रो टोलबाट चाहिँ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी। यतातिर देखिरहनु भएको छ यहाँ सेटिङ खोलिरहेको र उहाँ हुनुहुन्थ्यो अहिले मसँग कुराकानी गर्नुहुँदै। यो चाहिँ टिएलओका चाहिँ अध्यक्ष, नारायण पथ टिएलओको अध्यक्ष हुनुहुन्छ र उहाँले अत्यन्त गजबको भनाइराख्नुभयो। र एका बिहानै यसरी जुट्छन् श्रमदाता धरानमा। यो धरानको यो अभियान, धरानको यो म सधैँ भन्छु धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान यसरी अगाडि बढ्छ। मेयर साहब अहिले नालाभित्रै हुनुहुन्छ, ट्रेनभित्रै, र उहाँहरू केही परामर्श गर्दै हुनुहुन्छ। हाम्रो इन्जिनियर ज्यू पनि आउनु भएको रहेछ यहाँ अहिले है। यो चाहिँ हाम्रो प्रकाश जी आउनु भएको छ र यसरी चाहिँ काम भइरहेको छ। स्थानीयवासीहरू पनि अहिले यसरी जुटिरहनु भएको छ र श्रमदाताहरूलाई चिया खाजाको व्यवस्था चाहिँ टिएलोबाट र टोलबाट पनि भइरहेको छ र अत्यन्त राम्रो जुन चाहिँ एउटा अभियान हो, यो अभियानलाई साथ दिन सबै लागि नै रहनु भएको छ र साँच्चै भन्नुपर्दा यो अभियानले एउटा जिहाद छेड्दैछ भन्दा फरक पर्दैन। नारायण पथको ड्रेन हेर्दा हेर्दै 296 मिटर, 96.5 मिटरको ड्रेन अब केही दिनमै सकिँदैछ। हाम्रो यतिखेर देवराज रुम्दाली काका यसरी, काका नमस्कार। हजुर,
हजुर, आशीर्वाद भाग्यमानी भतिज।
बिहान बिहानै
हजुर, यो बिहान बिहान तपाईँको उहाँ पल्टनमा पिटी खेले जस्तो लाग्छ क्या।
है?
बिहानै उठ्यो, त्यहाँबाट त्यहाँको एउटा कमान्डर हुन्छ, कम्पनी सार्जन मेजर, सब कम्पनीलाई भेला गरेर एक लाइनमा राखेर त्यहाँबाट उहाँहरूले चाहिँ कुदाउनुहुन्छ है।
हजुर हजुर हजुर
1-2 घन्टा कुदाएर अनि त्यो बिआइपी भन्छ क्या, परेड, फर्स्ट परेड, ठ्याक्क पिटी रेसमा कुदेर आयो।
हजुर हजुर
त्यस्तै अहिले याद आउँछ भतिजी, पसिना मजाले आएछ खल खलको है।
हजुर
1-2 घन्टा कुदेर आएर चाहिँ त्यहाँबाट उहाँहरूले ल अब ब्रेकफास्ट खानु जानु नुहाइ धुवाइ गरेर भन्नुहुन्छ।
हजुर
त्यसपछि नेक्स्ट परेडको लागि रेडी भन्नुहुन्छ। त्यस्तै याद आउँछ भतिजी अहिले।
है।
आम्मामा, पल्टनको याद
युकेदेखि आएको 6-7 महिनामा देवराज काकाको बिसाउन कहिले छैन।
छैन छैन, एकदमै रमाइलो।
अलिकति यहाँनिर घाउ हुँदाको भनिदिउँ काका होइन, त्यतिखेर अलिकति एक दिन बिसाउन भयो कि सायद है, यो ड्रेन सुरु हुँदाखेरि अपरेसनको कुरा।
हजुर, कहिले? ए सुरुमा, ए त्यो सुरुको अपरेसन कुरा।
हजुर,
हजुर हजुर, त्यतिखेरको माहौल र स्थिति त्यस्तै थियो है। अब त्यो परिस्थिति अनुसार जस एक दुई शब्दहरू बोलियो होला, तर भाइरल पनि भयो।
भाइरल पनि भयो।
तर बोल्दा पनि अब सामान्य।
त्यो भाइरल भएको अहिले यसको नतिजा पनि हो नि यो।
हजुर,
धरान 10 को अध्यक्षज्यू सकारात्मक भएर आउनुभयो, यसरी काम गरिरहनु भएको छ तपाईँहरूसँग मिलेर होइन
सायद होला। हजुर, ए त अहिलेको हाम्रो वडाध्यक्ष त उहाँ त एकदमै हामीले त सम्मान गर्छौँ। उहाँले अस्ति त्यो चाबी उपमेयरले रोकिदिनु भएको पनि उहाँहरूले ल्याउनु भयो, अनि हामी खुसी भयौँ।
है।
लु मैले चाबी ल्याएको छु भनेर देखाउनु भयो। उहाँ एकदमै अहिले उहाँ त यस्तो
धरान 10 को अध्यक्ष
धरान देशको अब विवेक राई उहाँलाई चाहिँ हाम्रो सल्युट छ।
सल्युट।
किनभने यहाँ अब उहाँ अफिस टाइम सकेर या कहिलेकाहीँ अफिसकै टाइम हुँदा पनि आउनुहुन्छ, निरीक्षण गर्नुहुन्छ, अनि हामीलाई हौसला बढ्छ त्यस्तो।
हजुर,
अहिले उहाँ एकदम यस्तो सकारात्मक।
हिजो प्रतिवाद गर्नुभएको तपाईँ नै एकजना मान्छे
हो, एउटा अब दुई तिनजनामा म पनि होला।
है।
तर जे
आज तपाईँ नै फेरि उहाँको प्रशंसा गर्नुहुन्छ, उहाँको कामले
है कहाँ होइन, हामीले खोजेको जनताले खोजेको जनप्रतिनिधि त्यस्तै हो, त्यस्तो हुनुपर्छ क्या एकदम एकदम।
त्यस्तो हुनुपर्छ होइन। ओहो,
अब पहिलादेखि सुरुदेखि त वडाध्यक्ष 4 नम्बरको धनबहादुर राई हुनुहुन्थ्यो, तर अहिले पनि उहाँ निरन्तर यहाँ पनि खटिनुहुन्छ, गोर्खा चौतारा पनि आउनुहुन्छ है।
अहिले पनि हुनुहुन्छ उहाँ त होइन? हजुर,
हामीले चाहेको जनप्रतिनिधि त्यस्तो हुनुपर्छ क्या। सबै त्यस्तो भइदिएको भए त यो देश त तपाईँ पहिल्यै नै यो कहाँ विकास भएर कहाँ हामी त बाहिर रोजगारको लागि बाहिर जानै पर्दैन थियो नि।
पर्दैन थियो। हजुर
त्यसले गर्दा अब उहाँहरूले बुझिसक्नुभयो, अब नबुझ्ने जनप्रतिनिधि बुझ्दै आउनुहुन्छ बिस्तारै।
हजुर
त्यसो हो, जनताको चाहना के हो अनि राजनीति कसको लागि गर्नुपर्ने रहेछ भन्ने उहाँहरू बिस्तारै बुझ्नुहुन्छ।
काका, एक प्रकारले यो अब जुन खालको यो ड्रेन 296.5 मिटर छ अरे यो होइन, यसरी श्रमदानले बन्यो।
हजुर हजुर हजुर, अब बन्यो, अब बनिसक्नु आँट्यो।
सुरुवात त्यहाँ भयो, अलिकति सुरुको लफडाले थोरै ग्याप भयो, यदि त्यसो नभएको भए यतिखेर बनिसक्थ्यो होइन।
हजुर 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 हजुर, सक्थ्यो त्यतिखेर, सक्थ्यो, अस्ति नै सक्थ्यो। हजुर
आज तपाईँले त्यतिखेर जोसँग प्रतिवाद गर्नुभएको अध्यक्षज्यूको बारेमा यति राम्रो कुरा गर्नुभयो, राम्रो हुनु
हजुर हजुर, गर्ने ए एकदम उहाँले अब बुझिसक्नुभयो नि जनताले के चाहेको रहेछ, अब मेरो जिम्मेवारी के रहेछ भन्ने त वडा अध्यक्ष बुझिसक्नुभयो।
है।
हामीले चाहेको त्यस्तो, उहाँलाई सल्युट छ विवेक अध्यक्ष विवेकज्यूलाई, हामीले चाहेको त्यही।
ओहो,
हजुर, हामी खुसी छौँ सबै।
भनेपछि खुसी हुनुहुन्छ श्रमदाताहरू।
हजुर हजुर हजुर
जस्तै अहिले यो श्रम अभियानमा स्थानीयवासी नै जुट्नु भएको छ क्या काका है, यति धेरै अन्तभन्दा यहाँ चाहिँ स्थानीयवासी पनि लाग्नु भएको छ, बिहानै चिया खाना पानी
हजुर हजुर हजुर। ए उहाँहरूले त हामीले झन् हौसला बढाइदिनु भएको छ।
है।
बेला बेलामा पानी दिनुहुन्छ, बेला बेलामा सफ्ट ड्रिङ्कहरू के केहरू दिनुहुन्छ, खाजा दिनुहुन्छ है। उहाँहरू पनि एकदमै हर्षित हुनुहुन्छ, अनि उहाँहरूले नै गर्दाखेरि हामी झन् हौसला बढेको तपाईँको, हामी श्रमदाताहरू।
है काका।
हजुर
अब एउटा चाहिँ नि काका, युके छोडेर आइदिनु भयो होइन, धरानमा के देख्नुभयो त्यस्तो
हजुर हजुर हजुर। होइन, धरानमा यो नयाँ विकासको लहर देखियो कि आयो।
लहर आयो? हजुर हजुर
त्यसरी नै अब यत्रो वर्ष त तपाईँको करिब करिब अब 44 वर्ष बाहिरै बिताइयो।
हजुर
अब बाँकी जीवन चाहिँ अब नेपालमै अब बिताउनु पर्यो है, आफूले केही पसिना बगाउनु पर्यो, देशलाई केही दिनु पर्यो भनेरै म आएको हो।
हजुर।
किनभने परिवार त उतै छन् है। अब उस्तै हो भने त के उहाँको सेवा सुविधा खाएर म बस्ने हो नि त होइन।
हो
तर उहाँको सेवा सुविधा छोडेर म यहाँ चाहिँ आफ्नो देशको लागि, आफ्नो सहरको लागि केही सकेको गरौँ भनेर आएको कि मैले।
हजुर।
हजुर
अब हेर्नु न, यति यहाँबाट लगभग 20-30 मिटर दक्षिणतिर मेयर साहब नालाभित्र हुनुहुन्छ।
हजुर है त उहाँ जस्तो, उहाँ त विश्वमा रेकर्ड राख्ने मेयरजी हुनुहुन्छ।
कस्तो मेयर साहब पाइएछ है। हजुर
उहाँको नै अब सबै अभियान देखेर हामी सबै जनताहरू, तपाईँको धरानका मात्र होइन, सबै विश्वले उहाँले चिन्नु भएको छ र अब सबैले भनिरहेको छ।
है,
अहिले त तपाईँको हिजो म हेर्छु युट्युबमा धेरै पार्टीको सांसदहरूले पनि उहाँको एकदमै उ गर्नुभएको छ, ए नमुना उहाँ जस्तो हुनुपर्छ भनिरहेको छ पार्टीको सांसदहरूले, मन्त्रीहरूले।
हजुर, नमुना पो अन्तर्गत होइन काका?
हो हजुर हजुर हो। त्यसले गर्दा यही हो क्या तपाईँको हाम्रो देश त तपाईँको गरिब छैन नि त, प्राकृतिक स्रोतमा धनी छ होइन।
तर धरानमा चाहिँ यो कुरा किन नबुझ्या होला कि
तपाईँको बिस्तारै बुझ्नुहुन्छ, अब बुझ्दै आउनु भएको छ, केही केही नबुझ्नेहरू छन् त झुन्ड तपाईँको परिवारमा पनि त अब बुझ्ने र नबुझ्ने हुन्छ।
केही झुन्ड? हजुर,
अब नबुझ्नेहरू बिस्तारै त्यो माहौल अब बुझ्नेहरूले चाहिँ बुझाउनुहुन्छ, बुझ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
भनेपछि एउटा चाहिँ तपाईँको जुन नगरपालिकाको घटनासँग पनि जोड्न खोजेँ कि काका, तपाईँ अस्ति नगरपालिकाको जुन घटनालाई नजिकबाट निहालिरहनु भएको थियो, त्यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर। अब त्यो तपाईँको अब मैले सबै त भन्नु सक्दिनँ है, तर पनि
त्यो त एक अर्कामा मुठभेड गराउने अवस्था थियो,
त्यो थियो, तर मलाई लाग्छ त्यो अलिअलि अब होइन, त्यो उहाँहरूको मेयर उपमेयरको अब पहिलादेखिको के सानोतिनोमा होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब मेनै त्यही चाहिँ हो म भन्दिनँ होइन। अब हामी नेपालीको हुन्छ नि त मन होइन, सानोतिनोमा अब होइन अब गुनासो गर्ने होइन, कारण त्यस्तै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि जे होस् पछि अब उहाँहरूले पनि बुझ्नुहुन्छ, अब मेयर उपमेयरले पनि बुझ्नुहुन्छ बिस्तारै। अब पहिला त उहाँहरू त हलगरै थियो, 18 महिना जति त हामी उहाँ सब बाहिर बस्नेले पनि उहाँलाई त अब एकदमै उहाँहरू तारिफ गर्ने थियौँ हो त।
तारिफ गर्ने गरी हेरेकै हो। हो
तर पछि अब के भयो त्यस्तै अब हो, मान्छेहरूले काम गर्दै ल्याउँदाखेरि अब सानोतिनो कमी कमजोरी हुन्छ। अब त्यसले चाहिँ म के भन्छु भने त्यसलाई सच्याएर के, त्यसलाई सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ म भन्छु क्या, त्यो हुन्छ।
है।
हजुर।
भनेपछि यो यस्तो खालको घटना फेरि नदोहोरियोस् होइन त?
अब नदोहोरोस्, म त त्यही भन्छु, अब कहिले पनि नदोहोरोस्।
हजुर,
अब यसरी दोहोऱ्यो भने फेरि हाम्रो विकासको अलिकति गति ढिलो हुन्छ।
होइन, मनमुटाव हुन्छ, तर 10 नम्बर वडा अध्यक्ष जस्तो लाग्नु पर्यो
हाम्रो विवेकजी 10 नम्बर वडा अध्यक्ष लाग्नु पऱ्यो। हजुर हो, त्यसरी काम गर्नु हजुर।
है, त्यसरी काम गर्नु पर्यो।
अनि जनताको धरानवासीको चाहना त्यही हो नि त। हामीले उहाँहरूलाई भोट दिएर अब जनप्रतिनिधि बनाएको नि त, र उहाँहरू पहिला भोट माग्न आउँदा चाहिँ कुन हिसाबले आउनु भएको थियो, उहाँहरूको एजेन्डा के थियो होइन, त्यो एजेन्डा अनुसार उहाँहरू अगाडि बढ्नु पऱ्यो र जनताको हितको लागि, जनताको सेवा सुविधाको लागि उहाँहरूले काम गर्नु पऱ्यो।
हो हजुर
उहाँहरूले पार्टी र आफ्नो स्वार्थको लागि चाहिँ कहिले गर्नु हुँदैन, मलाई चाहिँ त्यो लाग्छ।
हजुर
किनभने म धेरै वर्ष बाहिर बसेको हो है, बाहिरको विषय मलाई सबै थाहा छ। मैले त्यो झोला र बन्दुक मात्रै बोकिनँ, 15 वर्ष त झोला त्यो बन्दुक त बोकेँ, तर मैले 18-20 वर्ष त म त सिभिल जागिर, त्यहाँको सबै राजनीतिक सबै समाज सबैसँग बसेर घोलमेल गरेर आएको।
हजुर
त्यसले गर्दाखेरि म के भन्छु भने त राजनीति गर्ने हो भने जनताको लागि राजनीतिक, सेवाको राजनीति गर्नु पऱ्यो, इमान्दार भएर क्या, त्यसो भन्छु म चाहिँ।
हजुर है। अब काका, जुन यो हिसाबमा धरानको विकास अगाडि बढ्यो, जुन नारायण पथको जस्तो तरिकाले बढ्यो भने अब बाँकी रहेको मेयर साहबको 2 वर्ष कार्यकालमा कति काम कस्तो होला धरान?
हजुर हजुर। होइन, धेरै हुन्छ तपाईँको, पुरै त अब भन्नु सकिन्न होइन। अब 2 वर्षमा त कहाँ यत्रो 20 वार्ड छ नि होइन, तर कहाँ कहाँ जुन जुन अब क्षेत्रमा जुन जुन ठाउँमा चाहिँ आवश्यकता छ त्यो चाहिँ हाम्रो मेयरजीले त्यसै पनि उहाँ निरीक्षण गरिराख्नु भएको छ।
हजुर,
त्यो आवश्यकता चाहिँ परिपूर्ति गर्न चाहिँ चाँडो चाँडो श्रमदानबाट चाहिँ त्यो गर्नुहुन्छ र हामी त्यसमा लागि पर्छौँ श्रमदान।
अन्तिममा के भन्नुहुन्छ काका सम्पूर्णलाई अन्तिममा?
हजुर। अब अन्त्यमा चाहिँ सबैलाई विशेष गरी धन्यवाद तपाईँहरू सञ्चारकर्मीलाई, तपाईँहरूले गर्दाखेरि नै अब यो संसारको अब जनताहरूले संसारकोले देख्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब धरानमा त यस्तो पो रहेछ, यस्तो भइरहेछ, अब यस्तो गर्नुपर्ने रहेछ भनेर नै उहाँहरूले धरानवासीहरूले र धरानको बाहिरको सबैले साथ सहयोग अब सहयोग पठाइराख्नु भएको छ तपाईँको है। अब यो श्रमदानको लागि खानेकुराहरूको लागि पैसा पठाइराख्नु भएको छ हरेक कुरो नि। त्यसले गर्दाखेरि यो राम्रो छ, उहाँहरूले सहयोग दिनुभएको छ, अझै दिनु होला। हामी यसरी नै श्रम गरिरहेको छौँ। तपाईँहरूले गर्दाखेरि, तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामी हौसला बढेछ, हामी श्रमदान गर्छौँ अनि देश त यसरी विकास हुन्छ भन्छु म चाहिँ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई र मिडियाकर्मीलाई पनि मेरोबाट।
हस्, धन्यवाद काका।
हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो देवराज रुमदाली।
उहाँ युकेबाट निरन्तर नेपाल आएपछिको करिब 7 महिनाको दौरानमा निरन्तर श्रम अभियानमा जोडिरहनुहुन्छ उहाँ र श्रमदाताको रूपमै उहाँ रहनुहुन्छ। अत्यन्त चाहिँ तपाईँको चाहिँ कस्तो भने उहाँ एउटा पूर्व ब्रिटिस आर्मी उहाँ हुनुहुन्छ, तर युकेको सेवा सुविधा त्यागेर म नेपाल आएको हुँ भन्नुहुन्छ र त्यो हिसाबमा उहाँ हरेक अभियानमा सक्रिय हुनुहुन्छ। र अहिले यहाँ देखिरहनु भएको छ यो यतिखेर चाहिँ मेयर हर्क साम्पाङ आउनुभएको छ र उहाँ अघि बिहानैदेखि यहाँ नालामै बसेर चाहिँ उहाँले काम गरिरहनु भएको छ, श्रमदाताहरूलाई हौस्याइरहनु भएको छ। र एउटा धरानका एउटा जनप्रतिनिधि मेयर साहबको जुन एउटा यो खालको भूमिकाले पनि चाहिँ श्रमदाताहरू उत्साहित हुने र टिएलओ अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ र यहाँ चाहिँ कसरी काम भइरहेको छ भनेर हाम्रो प्रेमजीसँग मैले कुराकानी गरेँ। र त्योसँगै हाम्रो जुन चाहिँ हिजो यहाँनिर ड्रेनको सुरुवात गर्दाखेरि जुन तरिकाले चाहिँ एक प्रकारले धरान 10 का वडा अध्यक्षज्यूसँग चाहिँ उहाँ कडा प्रतिवादमा उत्रिनुहुने एकजना लाउरे देवराज रुमदाली राईसँग मैले विवेक राईजीकै बारेमा पनि कुराकानी गरेँ। उहाँले विवेक राईज्यूलाई सल्युट भन्नुभएको छ। एउटा यस्तो खालको जनप्रतिनिधि हिजो उहाँले नै प्रतिवाद गर्नुभएको मान्छे आज उहाँले नै मन पराउनु भयो। र यसरी एउटा चाहिँ कामले मान्छेलाई यो यसरी चाहिँ चिनाउँछ र यसरी चाहिँ सम्मानित बनाउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो म भन्न चाहन्छु दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राखेँ, नारायण पथको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। र हिजो साँझ र आज राति पानी पर्यो, त्यसले केही पनि सामान्य पनि केही यसलाई असर गरेको देखिएन। अत्यन्त राम्रो काम भएको छ। यिनै विषय प्रसङ्गहरू राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि म अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।